एसईई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार र तपाईहरूकै सल्लाह र कमेन्ट्स बक्सको सुझाव अनुसार साथीहरू पिरामिडको चाहिँ क्वेसन माग गर्नु भएको छ साथीहरूले। अब पिरामिडमा सबभन्दा पहिले साथीहरू यसमा चाहिँ तपाईलाई के अरे मोटामोटी तीन प्रकृतिको क्वेसन आउँछ, त्यो तपाईले सबभन्दा पहिले कन्फर्म हुनुपर्ने हो। र यहाँ चाहिँ तपाईहरुले सबभन्दा पहिले पिरामिड के हो त, तब यहाँ चाहिँ के हुन्छ आधार, यहाँ हामीलाई यो पिरामिडको बारेमा तपाईहरुलाई थाहा होला, तैपनि यहाँ चाहिँ म यहाँ बेसिक कुरा यहाँ चाहिँ राख्न चाहे। अब पिरामिड यदि आधार यदि वर्ग छ भने यहाँ वर्गको कुरा गर्दैछु, वर्गाकार पिरामिडको साथीहरू। त यहाँ तपाईले चित्रमा हेर्दै हुनुहुन्छ यो वर्गाकार पिरामिड आधार जुन छ त्यो वर्ग हो, ABCD जुन वर्गाकार पिरामिड हो, यो के अरे वर्गाकार हो। त यसका चाहिँ बाँकी त्रिभुजाकार सतहहरू एउटा बिन्दु पीमा भेटिएको छ, जसलाई हामी चाहिँ छड्के सतहहरू भन्छौँ। छड्के सतहहरू आधारमा जतिवटा भुजा हुन्छ त्यतिवटा छड्के सतहहरू अर्थात् चारवटा छड्के सतहहरू बनेका छन्। भनाइको अर्थ PAB एउटा छड्के सतह हो भने अर्को PAD हो, अर्को PBC हो, अर्को चाहिँ PCAD हो। यो तपाईहरुलाई थाहा होला साथीहरू। त्यस पछाडि बिचमा हामीलाई तानिएको जुन यो ठोस वस्तु हो, तानिएको जुन भाग हो काल्पनिक हामी गर्छौँ यसरी वक्रमा चाहिँ यो वास्तविक उचाइ जसलाई हामी उचाइ एच भन्छौँ। त्यस पछाडि आधार भुजा चाहिँ ए हुँदा र यो त्रिभुजको बिचमा जुन तानिएको उचाइ हो त्यसलाई हामी छड्के उचाइ जसलाई हामी एलले जनाउँछौँ, स्ल्यान्ट हाइट भन्छौँ साथीहरू। यति भइसकेपछि अब यो पिरामिडमा के के चाहिएको हुन्छ त सबभन्दा पहिले त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त सर्वप्रथम पहिले हेरौँ साथीहरू, यहाँ चाहिँ वर्गाकार पिरामिड छ अरे। त वर्गाकार पिरामिडको चाहिँ आधार, सबभन्दा पहिले आधार जुन छ वर्गाकार पिरामिड जुन ABCD हो है, यसमा चाहिँ आधार भुजा साथीहरू, आधार भुजा के छन् त ए छन्, सबै भुजाहरू बराबर छन्। त्यस पछाडि आधार भुजा ए भइसकेपछि अनि यसको उचाइ जुन छ, वास्तविक उचाइ हामी जसलाई भन्छौँ, यो हाम्रो वास्तविक उचाइ जुन एच हो, यहाँ PO जुन छ तपाईलाई यहाँ आधार भुजा यो भयो BC, कुनै एउटा लिँदा हुन्छ साथीहरू। त्यस्तै वास्तविक उचाइ बराबर एच, जहाँ चाहिँ यहाँ तर तपाईलाई PM वास्तविक उचाइ जुन छ यहाँ PO लाई यदि लिने हो भने त तपाईलाई एच हो। त्यस्तै छड्के उचाइ पिरामिडको चाहिँ छड्के उचाइ स्ल्यान्ट हाइट चाहिँ बुझ्नुपर्ने हुन्छ। त छड्के उचाइ तपाईलाई यहाँ भुजा जुन छ त PM रहेको छ, यो PM बराबर L छ साथीहरू। यस्तो अवस्थामा त्यस पछाडि समकोण त्रिभुजमा एउटा चाहिँ बुझ्नुपर्ने हो। समकोण त्रिभुजमा अब समकोण त्रिभुजमा सबभन्दा पहिले यहाँ OM को यदि कुरा गर्ने हो भने त भुजा OM समकोण त्रिभुज POM मा हामीलाई यहाँ 90 डिग्रीको जुन कोण बनेको छ त POM मा OM भुजा जुन हुन्छ साथीहरू त्यो हाफ अफ आधार भुजा हुन्छ, आधार भुजाको आधा हुन्छ, जति आधार भुजाको नाप हुन्छ ए को नाप हुन्छ त्यसको आधा चाहिँ OM हुन्छ। त त्यसरी हेर्ने हो भने त यहाँ चाहिँ तपाईहरुलाई पाइथागोरस साध्य अनुसार साथीहरू, पाइथागोरस साध्य अनुसार यहाँ तपाईहरुलाई कहिलेकाहीँ के हुन्छ त PM मागेको हुन्छ। अब PM जुन हो यहाँ चाहिँ हुन त अब यो 90 डिग्रीको रूपमा यदि हेर्नुहुन्छ भने यो हाम्रो जुन PM भुजा हो, यो P हो, यो M हो, यो O हो भने त 90 डिग्रीको सम्मुख भुजा H हुनुपर्ने हो। तर साथीहरू यहाँ चाहिँ H को रूपमा हामीलाई L रहेको छ, स्ल्यान्ट हाइटलाई हामी लिन्छौँ। त्यस पछाडि आधार भुजा जुन हो त्यो हाफ अफ A हो साथीहरू। त्यस्तै अनि P जुन हो त्यो H हो। त्यसरी हेर्ने हो भने त हामी चाहिँ PM जुन हाम्रो H भुजा छ, H निकाल्नु पर्यो भने मानौँ H बराबर हामी पाइथागोरस साध्यबाट एल, H भनेको हाम्रो यहाँ के हो त L, L बराबर हामीलाई फर्मुला तपाईलाई के हुन्छ त H square minus half of A को स्क्वायर भनेर यो चाहिँ बुझ्नुपर्ने हुन्छ। यही फर्मुलाबाट अब यहाँ तपाईलाई यदि के अरे H निकाल्नु पर्यो, त्यस्तै अब H निकाल्नु पर्यो भने हामी के गर्छौँ त यहाँ चाहिँ H निकाल्नु पर्यो भने त L square minus half of A को स्क्वायर हामी लगाउँछौँ, हाफ अफ A को स्क्वायर साथीहरू। त्यस्तै यो चाहिँ दुईटा चिज चाहिएको छ भने त्यस्तै तपाईहरुलाई अब साथीहरू यो बुझिसकेपछि हामीलाई अब आधारको क्षेत्रफल बुझ्नु पर्यो। त यदि पिरामिडको आधारको क्षेत्रफल भनियो भने आधारको क्षेत्रफल यदि भनियो भने आधारको क्षेत्रफल आधार वर्ग हो, त वर्गको भुजा ए भएको कारणले हामी के गर्छौँ, आधारको क्षेत्रफल के हुन्छ त ए स्क्वायर वर्ग एकाइ हुन्छ साथीहरू, स्क्वायर युनिट वर्ग एकाइ हुन्छ। त्यो आधारको क्षेत्रफल भइसकेपछि अब यसमा तपाईलाई के हुन्छ त त्रिभुजाकार सतहको कुरा आउँछ। त त्रिभुजाकार सतहहरू चारटा छन् साथीहरू। त सबभन्दा पहिले एउटा त्रिभुजाकार सतहमा है त त्रिभुजाकार सतहहरू चारटा छन्। त एउटा त्रिभुज यदि लिने हो भने PCD यदि लिने हो भने त एउटा त्रिभुजाकार सतहको क्षेत्रफल यदि हेर्ने हो भने साथीहरू, अब एउटा त्रिभुजाकार सतहको कुरा हुँदैछ। अब मानौ कुनै त्रिभुज यदि तपाईलाई यो के अरे PCD त्रिभुज छ मानौ, यसको चाहिँ बिचको उचाइ हामीलाई यदि h छ, आधार भुजा यदि a छ भने त हामीलाई फर्मुला अनुसार तपाईलाई के हुन्छ, आधार इन्टु उचाइ हाफ अफ, त हाफ अफ आधार, आधार भनेको हाम्रो a भयो इन्टु h भनेको तपाईलाई h छँदैछ। त हाफ अफ ए आधार त एउटा त्रिभुजको, त जब कि यहाँ त्रिभुजाकार सतह कतिवटा छ, चारवटा, त देयरफोर चारवटा त्रिभुजाकार सतहको क्षेत्रफल बराबर हामीलाई के भइहाल्छ साथीहरू, 4 इन्टु एउटाको छ हाफ अफ ए एच, यो वर्ग एकाइ हुन्छ, वर्ग एकाइ साथीहरू, वर्ग एकाइ क्षेत्रफल जहिले पनि वर्ग एकाइमा निस्किन्छ। त्यसरी आइसकेपछि 2ले काट्दा हामीले 2, अर्थात् हामीलाई 2AL वर्ग एकाइ के हुन्छ त्रिभुजाकार सतहहरूको क्षेत्रफल साथीहरू। त्यस पछाडि तपाईलाई अब एच थाहा भइसकेपछि अब यसमा के आउँछ भने यो भइसकेपछि अर्को फर्मुला यो तपाईलाई भइसकेपछि यहाँ हाम्रो 1 नम्बरको फर्मुला आयो, यो 2 नम्बरको फर्मुला आयो, यो तपाईहरुले समकोण त्रिभुजमा यो पनि अब हामीलाई आवश्यक नै हुन्छ। त्यस पछाडि अब यो त्रिभुज यदि आयतन पिरामिडको आयतन भनियो भने आयतन भोल्युम यदि भनियो भने भी बराबर हामीलाई के हुन्छ, आधारको क्षेत्रफल 1/3 आधारको क्षेत्रफल ए स्क्वायर इन्टु अनि उचाइ हामीलाई एच हुन्छ अनि घन एकाइ साथीहरू। त यो हाम्रो आयतन भयो। त्यस्तै ल पछाडि तपाईलाई यहाँ चाहिँ अब पुरा सतहको क्षेत्रफल भनियो भने पुरा पिरामिडको पुरा सतहको क्षेत्रफल भनियो भने साथीहरू टोटल सर्फेस एरिया भनियो भने त टोटल सर्फेस एरियामा तपाईलाई के हुन्छ त यसलाई बुझ्नु पर्दा हामीलाई यसमा रङ लगाउन भनियो, यो ठोस वस्तु छ त कहाँ कहाँ रङ लगाउँछौँ त तलको आधारमा लगाउँछौँ साथीहरू, जसले हामी ए आधारको क्षेत्रफल ए स्क्वायर छ। त्यस पछाडि चारटा त्रिभुजाकार सतह, चारटा त्रिभुजाकार सतहहरूको 2AL छ, 2AL छ भने त्यसरी चाहिँ हामीलाई ए साझा झिक्दा ए प्लस 2L यो चाहिँ वर्ग एकाइ जुन हो त यो नै हाम्रो के हो त यो यसमा चाहिँ पिरामिडसँग सम्बन्धित यो नै फर्मुला छ साथीहरू। यो तेस्रो नम्बरको फर्मुला भयो, यो तेस्रो नम्बर, यो चौथो नम्बरको मोस्ट इम्पोर्टेन्ट फर्मुला हो। यही परिधिमा रहेर पिरामिडसँग सम्बन्धित जुन छ पहिलो क्याटेगोरीको क्वेसन सोध्ने हो साथीहरू। त्यस्तै यसमा चाहिँ तपाईलाई अर्को क्याटेगोरी के हुन्छ, यो क्याटेगोरीमा तपाईहरुले बुझ्नुभयो होला साथीहरू। त्यस्तै अर्को क्याटेगोरी के हुन्छ, षड्मुखाकारको कुरा आउँछ साथीहरू। कहिलेकाहीँ षड्मुखाकार छ भने त्यो पिरामिड चाहिँ षड्मुखाकार वस्तुमाथि उभ्याएको हुन्छ, राखिदिएको हुन्छ भने अब यो षड्मुखाकार के हो त तपाईहरुलाई थाहा होला। षड्मुखाकार भनेको के त लम्बाइ, चौडाइ र उचाइ भएको जुन वस्तु हुन्छ, लम्बाइ, चौडाइ र उचाइ भएको वस्तुलाई हामी के भन्छौँ त षड्मुखा भन्छौँ साथीहरू। छवटा सतह भएको यसमा चाहिँ मानौ यो ठोस वस्तु छ, यसमा चाहिँ तपाईलाई यदि यो एल भुजा हो, सबैलाई यदि हामी जोडियौँ भने त षड्मुखाकार वस्तुको कुरा यो एल भुजा हो, त्यस पछाडि यो तपाईलाई बी हो र यो चाहिँ तपाईलाई एच हो भने त्यसरी यसको आयतन के अरे यसको चाहिँ छवटा सतहहरूको क्षेत्रफल भन्न सक्छ साथीहरू। त्यसरी हेर्ने हो भने सबभन्दा पहिले यसमा आधार हेरौँ। त्यसरी पुरा सतहको क्षेत्रफल यदि भनियो भने यसमा चाहिँ पुरा यसमा चाहिँ यसको चाहिँ के अरे षड्मुखा हो, यो छवटा सतह भएको छ, यसलाई हामी षड्मुखा भन्छौँ। त षड्मुखाकार वस्तुमा अब वस्तुको चाहिँ यहाँ तपाईहरुले हेर्दै हुनुहुन्छ लम्बाइ छ, चौडाइ छ, उचाइ छ, यो तिनटा चाहिँ फरक यदि छ भने त्यस्तो अवस्थामा हामी यसको चाहिँ टिएसए पुरा सतहको क्षेत्रफल यदि निकाल्नु पर्यो भने पुरा सतहको क्षेत्रफल साथीहरू यस्तोमा अवस्थामा हामीलाई पुरा सतहको क्षेत्रफल टिएसए निकाल्नु पर्यो भने त अब आधार त तपाईलाई लम्बाइ गुणे चौडाइ छ, त्यसरी लम्बाइ गुणे चौडाइ कतिवटा त हेरौँ त लम्बाइ र चौडाइ हामीलाई दुईटा भयो, त दुईटा भयो भने त 2 तपाईलाई एलबी त्यस्तै प्लस 2 बाहिर लिइदिए। त्यस्तै साथीहरू अब चौडाइ र उचाइको यदि कुरा, चौडाइ र उचाइको यदि कुरा गर्ने यसको पनि दुईटा सतह छ, त त्यसैले बिएच प्लस अर्को हामीलाई के हुन्छ त एल अनि एच। अब अर्को चाहिँ हाम्रो के छ एलएच यदि कुरा गर्ने हो त लम्बाइ इन्टु उचाइको कुरा गरौँ त यस्तो सतहहरू कतिवटा छन् त यो पनि दुईटा छन्, एल इन्टु एच। यो हाम्रो चाहिँ पुरा सतहको क्षेत्रफल वर्ग एकाइ आउँछ साथीहरू। त्यस्तै तपाईलाई अब यसको चाहिँ के हुन्छ भने यो पुरा सतहको क्षेत्रफल भइसकेपछि आधारको क्षेत्रफल त भइहाल्छ। आधारको क्षेत्रफल लम्बाइ गुणा चौडाइ त प्रायः जसो वर्गाकारमा सोधिने हो साथीहरू। त्यस्तै तपाईलाई अब कहिलेकाहीँ के भनिदिन्छ भने यसको चाहिँ आयतन निकाल्नुहोस् त आयतन त तपाईहरुले अब थाहै छ आयतन के हुन्छ त लम्बाइ गुणे चौडाइ गुणे उचाइ। त यस्तो चाहिँ यसमाथि चाहिँ पिरामिड राखिदिएको हुन्छ। अब यसमाथि पिरामिड राखिदियो भने त हामी पिरामिडको सबै कुराहरू गर्छौँ। त यो पहिलो त्यो दोस्रो प्रकृतिको भयो साथीहरू। यो दोस्रो प्रकृतिको भयो भने पहिलो त्रिभुजाकार पिरामिडमा आयो, त्यस पछाडि सरी के अरे वर्गाकार पिरामिड, त्यस पछाडि अब तपाईलाई यो घन के अरे षड्मुखा भयो। अब अर्को प्रकृति के हुन्छ यसमा घन सोधिदिन्छ साथीहरू। अब घन भनेको के त यो पनि षड्मुखा नै हो, तर यो घनाकार भनेको लम्बाइ चौडाइ र उचाइ चाहिँ के हुन्छ त तिनटै चाहिँ के अरे बराबर हुन्छ भन्ने साथीहरू। त घनको यो चाहिँ मानौ एउटा घन हो, अब यो भुजा यो पनि ए यो पनि ए, सबै भुजाहरू यदि बराबर छ भने लम्बाइ चौडाइ र उचाइ तिनटै यदि बराबर छ भने हामी यसलाई के भन्छौँ त घन भन्छौँ, क्युब भन्छौँ साथीहरू। यो तपाईहरुलाई थाहा होला। अब क्युबमा तपाईँलाई यो लम्बाइ सरी चौडाइ उचाइ सबै बराबर छन् साथीहरू। यो तिनटै यदि बराबर छ भने त यसको चाहिँ हामीलाई पुरा सतहको क्षेत्रफल भनियो भने पुरा सतहको क्षेत्रफल अब टिएसए भनियो भने त यसमा पनि छवटा सतहहरू बराबर छन् त 6a square लेखिदिन्छौँ हामी। 6a square छवटा सतहहरू, एउटा सतहको क्षेत्रफल ए स्क्वायर भयो भने त यहाँ छवटा सतह छ त 6a square भइहाल्छ, यो वर्ग एकाइ भइहाल्छ साथीहरू। यहाँ हाम्रो घन एकाइ भयो, घन एकाइ, त्यस पछाडि यो वर्ग एकाइ। अनि अर्को चाहिँ तपाईलाई साथीहरू यहाँ पुरा सतहको क्षेत्रफल भनियो भने अब आयतन भन्दा आयतनमा हामीलाई भी आयतन भनेको के त लम्बाइ गुणे चौडाइ गुणे उचाइ, अर्थात् ए ए ए तिनटालाई गुणा गरियो भने त हामी ए क्यू घन एकाइ, घन एकाइ किन यसको लम्बाइ चौडाइ उचाइ बराबर हुन्छ। त यो तपाईलाई पिरामिडसँग सम्बन्धित जुन प्रश्न हुन्छ संयुक्त रूपमा साथीहरू कहिलेकाहीँ के गरिदिन्छ यो पिरामिडलाई घनको माथि राखिदिन्छ, यो पिरामिडलाई कहिलेकाहीँ षड्मुखाको माथि राखिदिन्छ र त्यसको पुरा सतहको क्षेत्रफल आयतन। त यही सबै फर्मुला हो। यो सबै फर्मुलाको आधारमा पिरामिडसँग सम्बन्धित यही परिधिभित्र रहेर तपाईहरुको एसईमा क्वेसन दिने गरेको पाइन्छ साथीहरू। जेनरली यसैबाट दिने नै हो। त यो तपाईहरुले बुझ्नुभयो होला। अब यसमा चाहिँ कस्ता कस्ता, यसमा चाहिँ विशेष गरेर तपाईलाई 6 किसिमको क्वेसन सोधिने हो साथीहरू, त्यो चाहिँ म तपाईहरुको माझमा प्रस्तुत गर्ने नै छु। त यो टिप्स तपाईहरुलाई कस्तो लाग्यो यो तपाईहरुले अवश्य बुझ्नुभयो होला। कृपया बढी लाइक गरिदिनु होला, साथै के अरे सेयर पनि गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।